ल, गुड इभिनिङ सबैमा। अब हामी सुरु गर्छौँ, आजको विषयवस्तुमा हामी प्रवेश गर्छौँ। हामी अहिले बुस्टरमा छौँ है, इक्जाम बुस्टरमा छौँ। इक्जाम बुस्टरमा चाहिँ हामी विशेष गरेर एमसिक्यू क्वेसन्सहरू कसरी चाहिँ क्र्याक गर्ने र भविष्यमा तपाईँहरूलाई कस्तो कस्तो खालको क्वेसन सोध्न सक्छ र त्यसको एन्सर डिटेल्समा के के हुन्छ त भन्ने विषयमा आधार भएर यो कक्षामा जोडिएका छौँ। अब सबभन्दा पहिला अलिकति मैले तपाईँहरूलाई चाहिँ अब्जेक्टिभमा मैले अहिले वर्डबाट चाहिँ तपाईँहरूलाई सुरु गराइराखेको छु। वर्डमा चाहिँ तपाईँहरूले विशेष गरेर चाहिँ ट्याबको कुराकानी भन्दैछु र मैले क्वेसन्स गराउँदै जाँदाखेरि क्वेसन्स कलेक्सनहरू दिँदै जाने बेलामा चाहिँ मैले तपाईँहरूलाई ओभरअल सबै हाम्रो सिलेबसमा भएको टपिकहरूको इक्जाम गराइराखेको छु। तर सँगसँगै तपाईँहरूलाई चाहिँ एउटा अब्जेक्टिभको पनि थ्योरी पोर्सन्सबाट चाहिँ मैले सहज होस्, पहिला पढ्नु भएको कुराहरू धेरैजनाले बिर्सिनु भएको हुनसक्छ, त्यो रिवाइन्ड होस् भन्ने तरिकाले म यता पनि गइराखेको छु र यसको केही समय पछाडि उतापट्टि मैले तपाईँहरूलाई इक्जाम पनि गराइराखेकै छु है। अब हामी आज विशेष गरेर तपाईँहरूले इक्जामको टाइममा पेज लेआउट ट्याबबाट के के कुराहरू सोध्न सक्छ त हामी त्यतातिर जाँदैछौँ। योभन्दा अगाडिको भिडियोमा हामीले होम ट्याब र इन्सर्ट ट्याबको कुराकानी गरेका थियौँ। अब पेज लेआउट ट्याबबाट एमएस वर्डमा सोधिन सक्ने अब्जेक्टिभ क्वेसन्सहरू के के हुन्, यतिलाई मात्र पानी पार्नुभयो भने पेज लेआउटबाट सोधिने एमसिक्यू जति पनि छन् त्यो सबै क्र्याक गर्न सक्नुहुन्छ। सबभन्दा सुरुमा तपाईँहरूलाई पेज लेआउटमा जाँदाखेरि थिम भन्ने अप्सन देख्न सक्नुहुन्छ। थिममा तपाईँहरूलाई सोधिने प्रश्नहरू एउटा के सोध्छ, डिफल्ट थिम के हुन्छ भनेर सोध्छ। अब्जेक्टिभमा हामीले अफिस भनेर सम्झनु पर्यो। त्यस्तै गरी गएर अर्को हामीले विशेष गरेर थिम भन्दै गर्दाखेरि कलर र कलर स्किम्स भन्ने कुराकानी सम्झनु पर्यो है। नयाँमा कलर्स भनेर छ भने पुरानोमा चाहिँ थिम्स भन्ने थियो र अहिले हामीले यो जुन थिम्स भन्ने नाम देखेका छौँ पुरानोमा चाहिँ डिजाइन ट्याम्प्लेट भन्ने नाम थियो भनेर सम्झनु पर्यो, नझुक्किनु होला यो ठाउँमा। अर्को तपाईँहरूलाई यसमा सोधिने प्रश्न अब्जेक्टिभबाट पेज सेटअपको डायलग बक्सबाट पेज सेटअपको डायलग बक्स कसरी ल्याउने भन्ने क्वेसन आउँछ एउटा। यो चाहिँ भर्टिकल हाम्रो रुलरमा गएर डबल क्लिक गऱ्यौँ भने यो आउँछ भन्ने यो थाहा हुनु पर्यो। पेज सेटअप डायलग बक्सको कुराकानी बुझ्नु पर्यो। र अर्को तपाईँहरूलाई सोधिने ठाउँ भनेको कोलम कतिवटा म्याक्सिमम हुन्छ, प्रिसेटहरू के के हुन्छ त्यो सोध्छ। अर्को सोधिने भनेको ब्रेकभित्रका कुराकानीहरू, ब्रेकमा चाहिँ कुन कुन खालका ब्रेकहरू छन् त्यो सोध्छ। अर्को तपाईँहरूलाई यसमा सोधिने भनेको वाटरमार्कको कुराकानी, वाटरमार्कमा तपाईँको डिफल्ट वाटरमार्कमा के आउँछ भन्ने क्वेसन सोध्छ एउटा। अनि वाटरमार्कको डिफल्ट लेआउट के हुन्छ भनेर सोध्छ, लेआउटमा के के छ भनेर सोध्छ। अनि अर्को पेज बोर्डरमा हाम्रो सेटिङमा कुन कुन अप्सन छन् भनेर सोध्छ। अनि पेज बोर्डर अप्लाई गर्दै जाँदा कहाँ कहाँ अप्लाई गर्न सकिन्छ भन्ने सोध्छ। त्यस्तै गरी गएर अर्को यसमा इन्डेन्टेसनको कुराकानीहरू कहिलेकाहीँ आउन सक्छ, डिफल्टमा कति भ्यालु हुन्छ भनेर। यति कुराकानी हेर्नुभयो भने पेज लेआउटमा सोधिने भनेको यति भित्रबाट हुन्छ भनेर बुझ्नु होला। अब हामी ढिलो नगरिकन आजको इक्जाम बुस्टरको सेट टूमा जाँदैछौँ है, अर्को सेटमा जाँदैछौँ। तपाईँहरूलाई हिजोको जस्तै म 15 मिनट्सको टाइम दिन्छु। 15 मिनट्सको टाइमसम्ममा तपाईँहरूले चाहिँ क्वेसनहरू सबै सबमिट गरिसकेको हुनु पर्यो। त्यस पछाडि विशेष फिडब्याक कक्षामा हामी जान्छौँ, कुन अप्सन किन हो र अरू त्यहाँ भएका अरू अप्सनहरूको क्वेसन तपाईँहरूलाई इक्जाममा सोध्दै गर्दाखेरि कुन तरिकाले सोधेको हुन्छ भनेर हेर्छौँ। अहिलेको लागि एकैछिनको लागि म क्वेसन गरुन्जेलसम्म म एकैछिन तपाईँहरूबाट 2-4 मिनटको लागि बिदा भएको हुन्छु, फेरि हामी जोडि नै हाल्छौँ है। अब लाइभमा भएको साथीहरूलाई चाहिँ पज भइराख्दाखेरि के भएको भन्ने लाग्न सक्छ, हामी चाहिँ इक्जाम गर्दैछौँ भनेर बुझ्नु पर्यो। तपाईँहरूले चाहिँ यो लाइभमा जोडिनको लागि चाहिँ विशेष गरेर हामीले जुमको लिङ्क राखिदिएको हुन्छौँ फेसबुकको पेजमा, युट्युबमा पनि राखिदिएको हुन्छौँ, त्यहाँबाट जोडिन सक्नुहुन्छ है त। म एकैछिन अब तपाईँहरूको क्वेसन च्याट बक्समा हालिदिँदैछु, क्वेसन सबैजनाले एटेम्प गर्नुहोला र सबमिट गर्नुहोला है त। ल, अब हामी यसको फिडब्याकतिर जान्छौँ। इक्जाम हाम्रो दिने साथीहरू लगभग कतिजना पार्टिसिपेट हुनुभएछ, 92 जनाले सबमिट गर्नुभएको रहेछ। जम्मा हामी 105 जना थियौँ, 105मा चाहिँ 92 जनाको चाहिँ सबमिट भएको छ। 92 मध्ये चाहिँ 35मा 35 ल्याउने साथीहरू भनेको जम्मा 12 जना हुनुहुँदो रहेछ है। आरतीजी हुनुहुँदो रहेछ, आनन्दजी हुनुहुँदो रहेछ, सुषमाजी, कमलेशजी, गोविन्दजी, पबुजी, रोशनजी, निलमजी, निर्मलाजी, विनिताजी र राजजी है। 35मा 35 सबै मिलाउनु भएको छ है। अब हामी यसको एन्सर डिस्कसनतिर जान्छौँ, के के छ, कुन कुनको एन्सर किन हो र भविष्यमा तपाईँहरूलाई अरू अप्सन्सबाट पनि के के कुराहरू सोध्न सक्छ त भन्नेतिर हेर्छौँ है त हामी। अब सबभन्दा सुरुको क्वेसन्समा जाउँ हामी एकचोटि। In dot dot mode the communication channel is used in both directional भन्छ। यो फुल डुप्लेक्स भइहाल्यो। फुल डुप्लेक्स भन्दै गर्दाखेरि हामीले मोबाइल फोनहरू सम्झनु पर्यो, हाफ डुप्लेक्स भन्दै गर्दाखेरि वकीटोकीको कुराहरू सम्झनु पर्यो भने सिम्प्लेक्स भन्दै गर्दाखेरि रेडियो टेलिभिजनको कुराहरू सम्झनु पर्यो। त्यस्तै गरी गएर अर्को यसैमा जानुभयो भने which of the following cable can transmit data at high speed भन्छ है। हाम्रो चाहिँ हाई स्पिडमा चाहिँ डेटाहरू चाहिँ कुनमा चाहिँ जान्छ भनेर सोधिएको छ। यहाँनिर जानुभयो भने यो मध्येको सबभन्दा हाई स्पिड भनेको चाहिँ अप्टिकल फाइबर है। अप्टिकल फाइबरमा चाहिँ सबभन्दा हाई स्पिडमा हुन्छ भनेर बुझ्नु पर्यो। त्यस्तै गरी गएर dot dot is the box रे, एउटा बक्स हुन्छ अरे क्या, त्यो बक्समा चाहिँ इम्पोर्टेन्ट पार्ट्सहरू, हार्डवेयरका सामानहरू है हुन्छ। त्यो सिस्टमलाई के भनिन्छ भन्छ, त्यसलाई सिस्टम युनिट। हामीले जुन सिपियु भनेर राखेका हुन्छौँ नि कम्प्युटरमा है, त्यसलाई चाहिँ खासमा हामीले सिस्टम युनिट भन्ने शब्दको प्रयोग गर्नुपर्ने रहेछ। यसले चाहिँ एउटा स्ट्यान्डर्ड शब्द बताउँछ। सिपियु भन्दै गर्दा त्यो भित्रको प्रोसेसरलाई बुझ्नुपर्ने हुन्छ हामीले। अर्को 4 नम्बरमा जानुभयो भने which is the process of implementing command भन्छ। कुनै पनि कमान्डहरूलाई चाहिँ जुन हामीले रन गर्छौँ, त्यसलाई इम्प्लिमेन्ट गर्छौँ, त्यसलाई यसको भाषामा के भनिन्छ भनिन्छ, त्यसलाई एक्जिक्युटिङ भन्छ। अनि सर्टिङ भनेको अर्डर मिलाउने भनेर बुझ्नु पर्यो। डिकोड भनेको चाहिँ हामीले केही कुराहरू छ भने त्यसलाई चाहिँ यो हुनसक्छ, यो हुनसक्छ भनेर छुट्याउने काम। फेचिङ भनेको कुनै पनि कुराहरूलाई राख्ने, त्यसलाई हामी फेच गर्ने भनेर भन्छौँ। अर्को the unit KIPS है, किलो इन्स्ट्रक्सन पर सेकेन्ड भनेर पनि भेट्छौँ हामीले। अर्को चाहिँ 1000 इन्स्ट्रक्सन पर सेकेन्ड भनेर पनि भेट्छौँ हामीले है। अब KIPS भन्ने बित्तिकै हामीले प्रोसेसरसँग रिलेटेडको टर्म्स हो, प्रोसेसरलाई नाप्ने एउटा इकाइ हो भनेर बुझ्नु पर्यो यहाँनिर। अनि त्यस्तै गरी गएर अब नर्मल्ली हामीले प्रिन्टरको कुराकानी गर्दै जाँदाखेरि चाहिँ पेज पर मिनेट है, लाइन पर सेकेन्ड, LPS होइन, हो PPM, त्यस्तो खालको शब्दहरू आउँछ भनेर बुझ्नु होला है यहाँ चाहिँ। अर्को हामीले प्रोग्रामहरू लेख्दै जाँदाखेरि जुन इरोर आउँछ, त्यस्तो इरोरलाई के भनिन्छ भनिएको छ, त्यसलाई हामी बग भन्छौँ भनेर बुझ्नु पर्यो है। बग भनेको चाहिँ कस्तो भन्दाखेरि तपाईँहरूले केही काम गर्दै जाँदाखेरि कहिले काहीँ चाहिँ जानी जानी नभइकन अन्जानमा भएको मिस्टेक्स है, त्यस्तोलाई चाहिँ हामीले बग भन्ने शब्दको चाहिँ प्रयोग गरिराखेका हुन्छौँ भनेर बुझ्नु पर्यो। त्यो थाहा पाउने कुराकानी, त्यसलाई चाहिँ म्यानेज गराउने कुराकानीलाई हामीले डिबगिङ गरेको भन्ने शब्दको चाहिँ प्रयोग गरेको हुन्छौँ भनेर बुझ्नु पर्यो। अर्को who invented the super computer भन्छ, सुपर कम्प्युटर कसले बनाएको भन्ने कुराकानीमा चार्ल्स ब्याबेज भन्ने बित्तिकै हामीले एनालाइटिकल इन्जिन, डिफरेन्स इन्जिन भनेर बुझ्नु पर्यो। जेएच भ्यान भन्ने बित्तिकै हामीले क्यालकुलेटर भनेर सम्झनु पर्यो होइन। चार्ल्सको कुराकानी गर्नु पर्दा खेरि हामीले टेप भन्ने कुराकानी सम्झनु पर्यो र सेमोर भन्ने बित्तिकै हामीले है कहिलेकाहीँ क्रे भनेर पनि आउँछ, एउटै कुराकानी हो, सेमोर भनेर पनि आउँछ। त्यो नाम आउने बित्तिकै हामीले सुपर कम्प्युटर भनेर सम्झनु पर्यो। त्यस्तै गरी गएर अर्को which of the following was the first Intel processor भन्दै गर्दाखेरि 4004 है, यो सम्झनु पर्यो। त्यस्तै गरी गएर Windows setting are recorded in भन्छ। जस्तै तपाईँहरूले कुनै एउटा अर्गनाइजेसनमा जाँदाखेरि सिमिलर डेस्कटपहरू भेट्नुहुन्छ क्या, सेटिङहरूदेखि लिएर हरेक कुरा सेम देख्नुहुन्छ। मानौ त्यहाँ 500वटा कम्प्युटर छ भने 500वटा कम्प्युटरकै इन्टरफेस सेम बनाइएको हुन्छ।
त्यो चाहिँ कसरी सम्भव भएको हुन्छ, एक एकवटामा गएर सेटिङ चलाएर बसेको हुँदैन। त्यसको लागि चाहिँ एउटा win.ini भन्ने फाइल हुन्छ हाम्रो अपरेटिङ सिस्टमको बुटेबल सिडीहरूमा जानुभयो भने त्यो फाइलमा हामीले कन्फिगर गरेर चाहिँ राख्न मिल्छ, कस्तो गर्ने के गर्ने भन्ने खालका सेटिङहरू म्यानेज गर्न मिल्छ। त्यो विषयमा भन्न खोजिएको यहाँनिर। अब खास त्यो विन्डोज INI हो हुनको लागि सर्टकटमा हामीले win.ini भनेर लेख्छौँ है, windows.ini भनेर लेख्दैनौँ। अनि यो system.ini भनेको चाहिँ विशेष गरेर डिभाइस ड्राइभरहरूको कुराकानीहरू, त्यस्तो खालको कुराको लागि चाहिँ यसको प्रयोग भएको हुन्छ भनेर बुझ्नु पर्यो यहाँनिर। अर्को when was the first email sent भन्छ, हामीले अर्पानेट भन्ने शब्द सम्झनु पर्यो। र टिम बर्नर ली है, हाम्रो चाहिँ 1971 को टाइममा चाहिँ अर्पानेटभित्र चाहिँ टिम बर्नर लीले चाहिँ यो फर्स्ट इमेलको कुरा टेस्टिङ गर्नुभएको थियो भनेर बुझ्नु पर्यो यहाँनिर। अर्को यसैमा जानुभयो भने प्रोटोकल्सको कुराकानी, फाइल ट्रान्सफर प्रोटोकल भन्छ। कुनै पनि कुरालाई हामीले इन्टरनेटमा अपलोड गर्नु पर्यो अथवा डाउनलोड गर्नु पर्यो भने प्रयोग गर्ने प्रोटोकल हो। अनि सिम्पल मेल ट्रान्सफर प्रोटोकल भन्छ, इमेल सर्भिसेसको लागि प्रयोग गर्छौँ। अर्को टेलनेट भन्छ, टेलिटाइप नेटवर्क भनेर भन्छौँ। विशेष गरेर अहिले हामीले एनिडेस्कहरू चलाउँछौँ, एउटाको कम्प्युटर अर्कोले एक्सेस गर्नको लागि। पुरानो टाइममा चाहिँ टेलनेट भन्ने थियो भनेर बुझ्नु पर्यो। अर्को सिम्पल नेटवर्क म्यानेजमेन्ट प्रोटोकल भनेर भन्छ अथवा म्यानेजिङ प्रोटोकल भन्छ। यो भनेको चाहिँ तपाईँहरूले चाहिँ मोनिटर गर्नु पर्यो कुनै पनि नेटवर्कको कुराहरू भने त्यसको लागि प्रयोग गर्ने प्रोटोकल, जसलाई हामी SNMP भनेर चिन्छौँ। अर्को यसैमा जानुभयो भने the program written on a chip is called. हामीले कुनै पनि चिपमा पहिल्यै प्रोग्रामहरू केही राखेका हुन्छौँ जसलाई हामी फर्मवेयर भन्छौँ। विभिन्न खालका डिभाइसहरूमा यो प्रयोग गरिएको हुन्छ, राउटरमा भयो, लिफ्टहरूमा भयो होइन, त्यस्तो ठाउँमा चाहिँ यसको प्रयोग गरिएको हुन्छ। यो त्यस्तो खालको चिप्स हो जसमा अलरेडी नै हाम्रो सफ्टवेयरहरू चाहिँ इम्बेड भएर आएको हुन्छ। जुन हामी बायोसको कुराकानी गर्छौँ, रोमको कुराकानी गर्छौँ, त्यसलाई हामी फर्मवेयरको रूपमा लिन्छौँ भनेर बुझ्नु पर्यो। त्यस्तै गरी गएर which shortcut key is used to open context menu भन्छ। जस्तै कन्टेक्स्ट मेनु भन्ने बित्तिकै तपाईँहरूले के बुझ्नु पर्यो भन्दा मैले यहाँनिरबाट गएर सिफ्टसँग F10 थिचेँ भने मलाई यसको एक्स्ट्रा अप्सनहरू देखाउँछ। यसरी हामीले कुनै पनि कुराको, जस्तै तपाईँहरूले स्पेलिङ ग्रामर मिस्टेक हुँदै गर्दा यताउता गर्दै जाँदाखेरि तपाईँहरूले देख्नुहुन्छ, राइट क्लिक गर्दाखेरि पनि आइराखेको हुन्छ। त्यसलाई हामी कन्टेक्स्ट मेनु, त्यो टपिकसँग रिलेटेडको मेनुहरू क्या, त्यसलाई हामी कन्टेक्स्ट मेनु भन्छौँ। त्यो निकाल्नको लागि के गर्ने भनेर सोधेको हामीलाई सिफ्ट प्लस F10 भनेर बुझ्नु पर्यो। अर्को हामीले यहाँ अल्टसँग F10 भनेको चाहिँ म्याक्सिमाइज गर्ने, रिस्टोर गर्ने कुराहरूको लागि चाहिँ यसको प्रयोग गर्छौँ भनेर थाहा पाउनु पर्यो। अर्को keystroke use to maximize and restore in MS Word भन्छ। हामीले चाहिँ म्याक्सिमाइज रिस्टोर गर्न भर्खरै मैले कुरा गरेँ, अल्ट प्लस F10 को प्रयोग गर्छौँ भनेर बुझ्नु पर्यो। अर्को कन्ट्रोलसँग राइट एरो भन्छ। जस्तै तपाईँहरूले यहाँनिर कन्ट्रोलसँग चाहिँ राइटपट्टि साइडको एरो थिच्नु भयो भने हाम्रो अगाडिपट्टि चाहिँ एउटा वर्ड अगाडिपट्टि जान्छ, लेफ्ट एरो थिच्नु भयो भने एउटा वर्ड प्रिभियस पहिलाको पट्टि ब्याकपट्टि जान्छ भनेर सम्झनु पर्यो यहाँनिरबाट गएर है। यसमै कहिलेकाहीँ तपाईँहरूलाई कन्ट्रोलसँग डिलिट भनेर पनि आउँछ है, फ्रन्टको अक्षर डिलिट गर्नको लागि, फ्रन्टको वर्ड डिलिट गर्नको लागि कन्ट्रोलसँग ब्याक स्पेस भनेर आउँछ। ब्याक पछाडिको वर्डहरूलाई वान वर्ड डिलिट गर्नु पर्यो भने त्यसको प्रयोग हुन्छ भनेर सम्झनु होला है। Move the cursor one word right भन्नु भने कन्ट्रोलसँग राइट एरो रहेछ भनेर बुझ्नु पर्यो। अर्को what are inserted as cross reference in Word भन्छ। हामीले क्रस रिफरेन्स भन्दै गर्दाखेरि यसले विशेष गरेर वर्ड फिल्डहरूलाई चाहिँ सो गर्ने काम गर्छ भनेर बुझ्नु पर्यो। जस्तै तपाईँहरूले यहाँनिर जाँदाखेरि क्रस रिफरेन्स भन्ने देख्नुहुन्छ। क्रस रिफरेन्स भन्दै गर्दा यी सबै कुराहरू भनेको हाम्रो वर्ड फिल्डहरू हो। वर्ड फिल्ड भनेको कुनै पनि सिस्टमको कुरासँग लिङ्क्ड भएर बनाइएको एउटा वर्ड।
त्यसलाई हामी वर्ड फिल्ड भनेर भन्छौँ। वर्ड फिल्ड भन्दै जाँदा तपाईँहरूलाई कहिलेकाहीँ वर्ड फिल्ड स्टार्ट गर्न के गर्ने भनेर क्वेसन आउँछ, कहिलेकाहीँ वर्ड फिल्ड अपडेट गर्नलाई के गर्ने भनेर क्वेसन आउँछ, कहिलेकाहीँ स्विच कोड भन्छ, हाम्रो वर्ड फिल्डको कोडलाई हेर्नु पर्यो भने के गर्ने भनेर आउँछ है। हाम्रो हेर्नको लागि अल्ट F9 भयो, स्टार्ट गर्नको लागि कन्ट्रोल F9 भयो, अपडेट गर्नको लागि F9 भयो है, यो सम्झनु पर्यो। त्यही भएर हामीले क्रस रेफरेन्सको कुराकानी गर्दै जाँदा, त्यहाँ देखिने कन्टेन्टको कुराकानी गर्दै जाँदा त्यहाँ वर्ड फिल्डको प्रयोग भएको हुन्छ भनेर बुझ्नु पर्यो। अर्को यसैमा जानुभयो भने to verify that note text is position correctly on the page switch to भन्छ। हामीले कुनै नोटहरू राखेका छौँ भने त्यो नोट चाहिँ कुन चाहिँ पेजमा चाहिँ राम्रोसँग देखिन्छ भनेर भन्न खोजिएको छ, त्यो चाहिँ हाम्रो प्रिन्ट लेआउटमा चाहिँ राम्रोसँग देखिन्छ भनेर भन्नु पर्यो। अर्को office clipboard can hold dot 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 items भन्छ। जस्तै तपाईँहरूले यहाँनिरबाट गएर क्लिपबोर्डभित्र छिर्नु भयो भने हामीले यहाँ टपमा देख्न सक्छौँ 124 भनेर, भनेको मतलब कि क्लिपबोर्डमा चाहिँ हाम्रो जम्मा 24वटा चाहिँ अब्जेक्टहरू चाहिँ त्यसले होल्ड गर्न सक्छ भनेर बुझ्नु पर्यो है। 24वटा अब्जेक्टहरू चाहिँ त्यहाँ होल्ड हुन्छ भनेर थाहा पाउनु पर्यो। अर्को small square call dot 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 on the selection rectangle that surround a graphics can be use to change the dimension भन्छ। कुनै पनि ग्राफिक्सहरू हामीले ल्यायौँ रे, त्यसको चाहिँ डाइमेन्सन चेन्ज गर्नु पर्यो रे, सानो ठुलो पार्नु पर्यो रे, त्यसको लागि चाहिँ प्रयोग गरिने यो डटेडलाई के भनिन्छ भन्छ, यसलाई हामी साइज ह्यान्डल भन्छौँ भनेर बुझ्नु पर्यो है। यहाँनिर त्यही भन्न खोजिएको छ, साइज ह्यान्डल भनेर भन्न खोजिएको। अर्को which key or key combination will move the insertion point to the bottom भन्छ। हाम्रो कुन चाहिँ कीले चाहिँ हाम्रो पेजको अथवा डकुमेन्टको चाहिँ बटमसम्म जान सक्छौँ भनेको है। डकुमेन्टको लास्टमा जान के कीको युज गर्ने भनेको त्यसको लागि कन्ट्रोलसँग इन्डको युज हुन्छ। यहाँ कन्ट्रोल इन्ड भन्ने छ छैन, त्यही भएर हामीले के बुझ्नु पर्यो, नन अफ the above भनेर बुझ्नु पर्यो है। तपाईँहरूले यो एकदम ध्यान दिनु होला मित्रहरू, यो खालको क्वेसन आइरहेको छ है। पेज डाउन भन्छ, पेज डाउन भनेको वान स्क्रिन डाउन भनेर सम्झिराख्नुहोस् है। पेज अप भन्छ, वान स्क्रिन अप भनेर सम्झनुहोस्। अब मैले यहाँनिर होम थिचेँ भने कुनै पनि लाइनको स्टार्टिङमा जान्छौँ भने इन्ड थिच्दै गर्दा कुनै पनि लाइनको इन्डमा जान्छौँ। कन्ट्रोलसँग होम थिच्नु भयो भने स्टार्टिङमा जानुहुन्छ भने कन्ट्रोलसँग इन्ड थिच्नु भयो भने डकुमेन्टको लास्टमा जानुहुन्छ भनेर बुझ्नु पर्यो। यहाँ तपाईँहरूलाई सोधिएको प्रश्न कन्ट्रोलसँग इन्ड भयो है, यहाँनिर हाम्रो कन्ट्रोल इन्ड छैन, त्यही भएर यसको एन्सर चाहिँ नन अफ the above भयो। त्यस्तै गरी गएर अर्को यसैमा जानुभयो भने we can insert dot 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 number of newspaper column भन्छ। तपाईँहरूले के ध्यान दिनु पर्यो, न्युज पेपर कोलुम भन्दै गर्दा हेर्नुहोस् है कसरी सुताउँछ लोकसेवाले। न्युज पेपर कोलुम भन्दै गर्दा यसलाई सम्झनुपर्छ हामीले। यसमा जानुभयो भने तपाईँले नम्बर अफ कोलममा म्याक्सिमम कतिवटा हाल्न दिन्छ, 45वटा दिन्छ। म्याक्सिमम 45वटा पाउनुहुन्छ भने 63 त यसको एन्सर हुँदै होइन, 50 पनि यसको एन्सर हुँदै होइन, भनेपछि 10वटा त बनाउन सक्नुहुन्छ नि त न्युज पेपर कोलम है। हामीलाई के सोधेको छ, कतिवटासम्म न्युज पेपर कोलम बनाउन सकिन्छ तलको मध्ये भनेर सोधेको छ। 50वटा बनाउन सकिँदैन, म्याक्सिममै 45 छ। 63वटा बनाउन सकिँदैन, म्याक्सिममै 45 छ, भनेपछि 10वटा त बनाउन सकिन्छ नि त। त्यही भएर यसको एन्सर 10 भयो है। यस्ता साना साना कुराहरूले बिगार्छ इक्जाममा, एकदमै ध्यान दिनु होला। अर्को 22मा जानुभयो भने dot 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 is an alternate to data sheet view for design of a table भन्छ। डाटा सिट भ्यूको चाहिँ अल्टरनेट कुन हुन्छ हामीले टेबलहरू बनाउँदै जाँदाखेरि भनेर सोध्छ। जस्तै मैले यहाँनिरबाट गएर एमएस एक्सेस ओपन गरेँ भने है, एमएस एक्सेसमा हामी गयौँ भने जस्तै मैले के गर्छु त, यो ठाउँमा जाँदा नर्मल्ली हाम्रो बाई डिफल्ट हामीले कुन भ्यू देख्छौँ, डाटा सिट भ्यू देख्छौँ। मलाई यस्तो टेबल बनाउनु पर्यो भने डाटा सिट भ्यूमा गएर पनि क्रिएट गरेर जस्तै मैले टेबल गर्दै गर्दा यहाँ पनि बनाउनु मिल्छ। अर्को यसको अल्टरनेट भनेको डिजाइन भ्यू है, डिजाइन भ्यूमा गएर पनि तपाईँहरूले मजाले टेबल डिजाइन गर्न सक्नुहुन्छ। त्यही कुराकानी यहाँ भन्न खोजिएको छ।
अर्को in MS Access blank form may be created using भन्छ। मलाई ब्ल्याङ्क फर्म बनाउनु पर्यो रे एमएस एक्सेसमा भने कसरी बनाउने भनेर सोध्छ। त्यसको लागि क्रिएटमा जानु पर्यो। क्रिएटमा जानुभयो भने यहाँ ब्ल्याङ्क फर्म भन्ने अप्सन छ है। तपाईँहरूलाई ब्ल्याङ्क फर्म बनाउनु पर्यो भने क्रिएटभित्र चाहिँ ब्ल्याङ्क फर्म भन्ने रहेछ, त्यही भएर यसको एन्सर भनेको क्रिएटको ब्ल्याङ्क फर्म भयो। अर्को यसैमा जानुभयो भने in MS Access a macro can be activated by pressing भन्छ। हामीले म्याक्रोलाई चाहिँ रन गर्नु पर्यो भने अथवा एक्टिभेट गर्नु पर्यो भने के थिच्ने भन्छ, रन थिच्ने भन्नु पर्यो। जस्तै फर इक्जाम्पल मैले म्याक्रोमा गएँ, म्याक्रोमा गएर कुनै एउटा म्याक्रो बनाइदिएँ। फर इक्जाम्पलको लागि मलाई कुनै एउटा डायलग बक्स निकाल्नु पर्यो अथवा यहाँनिरबाट गएर कुनै एउटा डिजाइन बनाइदिनु पर्यो। फर इक्जाम्पल मैले यसमा अहिलेको लागि ल एउटा फाइन्ड रेकर्ड भनेर केही एउटा राखिदिन्छु, हेर्नुहोस् है, अथवा क्लोज डाटाबेस भनेर राखिदिन्छु। अब यो आउँदै गर्दाखेरि यसमा हामीले कुनै ट्रिगरहरू बनाउँछौँ, त्यो बनाएर यहाँ रनमा थिचिदिने बित्तिकै के हुन्छ, त्यो एक्टिभेट हुन्छ, त्यो चल्छ भनेर भन्न खोजिएको है। यहाँनिरबाट गएर केमा थिच्नु पर्यो, रनमा थिच्नु पर्यो भन्न खोजिएको। अर्को MS DOS 6.22 भन्ने जुन छ यसमा चाहिँ कुन चाहिँले चाहिँ प्रडक्टको कुरालाई युनिकली जनाउँछ भन्छ। यो पछाडिको नम्बरले, एमएस डस भन्ने त सबैमा कमन भइहाल्छ नि, पछाडिको नम्बरले चाहिँ हाम्रो त्यसलाई युनिकनेस जनाउँछ भन्नु पर्यो, त्यही भएर 6.22 भयो। If you need to duplicate the entire disk रे, हाम्रो इन्टायर डिस्कलाई नै डुप्लिकेट गर्नु पर्यो भने कुन कमान्डको युज गर्नुहुन्छ भनेको डिस्क कपीको युज गर्छौँ भन्न खोजिएको। Which tab is not available on left panel when you open a presentation रे। जस्तै तपाईहरूले पावर पोइन्ट खोल्नु भयो रे, पावर पोइन्ट खोलिसके पछाडि हाम्रो यो लेफ्टपट्टिको प्यानल जुन छ यहाँनिर कुन चाहिँ छैन भन्न खोजिएको, स्लाइड आउटलाइन रहेछ, स्लाइड आउटलाइन रहेछ, नोट्स भन्ने छ त छैन। त्यही भएर यसको एन्सर चाहिँ के भयो त, नोट्स भन्ने चाहिँ यहाँ छैन, not available भनेर बुझ्नु पर्यो। अर्को selecting text means selecting what भनेर सोध्छ। सेलेक्टिङ टेक्स्ट भन्दै गर्दा वर्ड सेलेक्ट पनि हुनसक्छ, इन्टायर सेन्टेन्स सेलेक्ट पनि हुनसक्छ, होल डकुमेन्ट पनि हुनसक्छ। यो सबै हो अल अफ the above भनेर बुझ्नु पर्यो। अर्को PowerPoint presentation are widely used as रे। पावर पोइन्ट प्रेजेन्टेसन के को लागि प्रयोग गर्न सक्छौँ भन्दा टिचरहरूले नोट आउटलाइन गर्नको लागि, स्टुडेन्टहरूले प्रोजेक्टहरू प्रेजेन्ट गर्नको लागि, प्लानिङहरू देखाउनको लागि हामीले यसको प्रयोग गर्न सक्छौँ भनेर बुझ्नु पर्यो। अर्को which command will you use in PowerPoint if you need to change the color भन्छ। कलर स्किम्स भन्नु र कलर्स भन्नु सेम हो है। मैले अघि पनि कुराकानी गरेको थिएँ, यसले एउटै कुराकानी जनाउँछ। जस्तै तपाईँहरूले यहाँ जानुभयो भने कलर्स भन्नु र कलर स्किम भन्नु एउटै हो। पुरानोमा कलर स्किम्स भन्छौँ भने यसमा कलर्स भनेर भन्छौँ भनेर सम्झनु पर्यो। अर्को which tag is use if you want make S2O, यो टू चाहिँ मुनिपट्टि गएको छ जसलाई हामी सब स्क्रिप्ट भन्छौँ। सब स्क्रिप्टको लागि चाहिँ हामी SUB भन्नेको युज गर्छौँ भनेर बुझ्नु पर्यो है। सब स्क्रिप्टको लागि SUB को युज हुन्छ भनेर बुझ्नु होला। अर्को हामीलाई चाहिँ यदि बिचबाट लाइनले काट्नु पर्यो भने के गर्ने भनेर सोध्छ। त्यसको लागि चाहिँ DEL del भन्नेको युज हुन्छ। हेर्नु त कस्तो झुकाउँछ क्वेसन तपाईँहरूलाई एक्जाममा है। DEL del भन्नेको युज हुन्छ अथवा स्ट्राइक मात्रै गर्नुभयो भने पनि काम चाहिँ गर्छ र डेल भन्नेको युज हुन्छ भनेर सम्झनु पर्यो। अर्को नेम बक्स भन्छ। Name box on the left of formula bar रे। हामीले एक्सलमा गयौँ भने नेम बक्स जुन एउटा देख्न सक्छौँ त्यो नेम बक्सले चाहिँ के काम गर्छ भन्छ क्या। जस्तै यो फर्मुला बार भयो, हाम्रो फर्मुला बारको साइडमा भएको यो नेम बक्स छ, यसले के काम गर्छ भनेर सोध्न खोजेको हामीलाई। नेम बक्सको काम भनेको हाम्रो चाहिँ सेल चाहिँ कहाँ छ भनेर देखाइदिनेको लागि चाहिँ नेम बक्सको युज हुन्छ भनेर बुझ्नु पर्यो। अर्को यसैमा जानुभयो भने how can you update the value of formula cell if auto calculate mode of Excel is disable भन्छ। हाम्रो यदि एक्सलको चाहिँ अटो क्यालकुलेट मोड चाहिँ डिजेबल छ भने त्यो बेलामा चाहिँ हामीले कसरी क्यालकुलेसन गर्न सक्छौँ भनेको है। अघि नेम बक्सको कुरा गर्दै जाँदा यहाँनिर यसले सेल रेन्ज देखाउँदो रहेछ। अब मैले मानौँ 10 40 50 लेखेँ है, यहाँनिरबाट गएर जस्तै 10 40, 50 भनेर लेखेँ। यसलाई मैले सम गरिदिएँ, सम गर्दा 100 आयो। अब यसैमा मैले एउटा अप्सन फर्मुलाजभित्र क्यालकुलेसन अप्सनलाई मेनुअल गरिदिन्छु, हेर्नुहोस् है। अब मैले यहाँ भ्यालु चेन्ज गरेँ भने मेरो अपडेट हुँदैन के। यसलाई अपडेट गर्नु पर्यो भने के गर्ने भनेर सोध्छ क्वेसनले। यहाँ क्यालकुलेट now भन्ने छ के, F9 भन्ने रहेछ शॉर्टकट की, क्या थिच्नु भयो भने त अपडेट भयो नि त। हो, त्यही क्वेसन सोधेको। यदि हाम्रो अटो क्यालकुलेसन मोड चाहिँ डिजेबल छ भने त्यो बेलामा कसरी क्यालकुलेट गर्न सकिन्छ भनेको F9 थिचेर सकिन्छ भनेर बुझ्नु पर्यो है। यहाँनिरबाट गएर यो चाहिँ बाई डिफल्ट अटोमेटिकमा राख्दा राम्रो। त्यस्तै गरी गएर अर्को which command will you choose to convert a column of data into row रे। हामीले कुनै कोलममा भएको डेटालाई रोमा लानु पर्यो रे। जस्तै मैले यहाँ राम श्याम हरि भनेर गरेँ। अब यसलाई मैले रोमा लानु पर्यो भने कसरी गर्न सक्छु? एउटा मैले ट्रान्सपोज भन्ने फङ्सन छ, त्यसको युज गरेर गर्न सक्छु। त्यो चाहिँ हाम्रो यो पेस्ट स्पेसल भन्ने भित्र हुन्छ क्या, पेस्ट स्पेसलमा ट्रान्सपोज भन्ने हुन्छ। यो पेस्ट स्पेसल भन्ने कुरा चाहिँ 2003 पुरानोमा चाहिँ एडिट मेनुभित्र थियो क्या, त्यही भएर एडिट पेस्ट स्पेसल ट्रान्सपोज भनेर भन्न खोजिएको। लाइभमा जोडिनु भएको साथीहरू जो जो फेसबुकको लाइभमा युट्युबको लाइभमा जोडिनु भएको छ, तपाईँहरूलाई कन्फ्युज लागेको कुराहरू कमेन्ट गर्न पनि सक्नुहुन्छ। सँगसँगै हामीले अहिले यो गराइराखेको क्लासमा तपाईँहरू डाइरेक्ट जुमबाट पनि जोडिन सक्नुहुन्छ। जुमबाट जोडिनको लागि तपाईँहरूले डिआइटी सोलुसनको फेसबुक पेजमा जानुभयो भने यहाँनिर एउटा जुमको लिङ्क राखिएको छ है, यहाँनिर जानुभयो भने जुमको लिङ्क छ। यो लिङ्कको प्रयोग गरेर एनइबी एक्जाम बुस्टर भन्ने ठाउँमा यहाँ जुम लिङ्क छ, यो लिङ्कबाट तपाईँहरू जोडिन सक्नुहुन्छ। सँगसँगै तपाईँहरूले यो सबैको रेकर्डेड भिडियोहरू पनि एभाइलेबल छ। तपाईँहरूले युट्युबमा हामीलाई डिआइटी सोलुसनको युट्युब च्यानलमा पनि भेट्न सक्नुहुन्छ। त्यहाँनिर पनि हामीले अपलोड गरिदिइराखेको हुन्छौँ। अगाडिको तपाईँहरूको भिडियो छुटेको छ भने पनि त्यहाँनिर गएर यो डिआइटी सोलुसनको युट्युब च्यानलबाट गएर त्यहाँ भिडियोजमा जानुभयो भने पनि बुस्टरको डे 1 डे 2 को भिडियोहरू त्यहाँबाट पनि भेट्न सक्नुहुन्छ। अब भोलि एक दिनको लागि चाहिँ हामीले यो बुस्टर क्लास चाहिँ बिहानको 7:30 बजे गराउँदैछौँ है। जो जो अहिले जुमबाट जोडिनु भएको छ, भोलि बिहान चाहिँ भोलि एक दिनको लागि मात्रै। अनि पर्सिबाट चाहिँ तपाईँहरूको बुस्टर क्लास चाहिँ 6:30बाट हुन्छ। भोलिसम्म तपाईँहरूको यो लिङ्कले काम गर्छ भने पर्सिबाट जो जसले एडमिसन गर्नु भएको छ उहाँहरूलाई जुम लिङ्क जान्छ, इमेलमा जान्छ। त्यो इमेलमा आएको जुम लिङ्कबाट चाहिँ जोडिन सक्नुहुन्छ जो जसले एडमिसन गर्नु भएको छ। एडमिसनको लागि तपाईँहरूले चाहिँ वाट्सएप अथवा भाइबरमा है, यहाँ मैले एउटा नम्बर दिएको छु, यो नम्बरको 9828117339 वाला नम्बर जुन छ यसको वाट्सएप भाइबरमा चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ एडमिसन डिटेल्सको लागि, अथवा यसको वाट्सएपमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ एडमिसन डिटेल्सको लागि है। तपाईँले त्यहाँ मेसेज गर्नुभयो भने एडमिसन डिटेल्सहरू पठाइदिनुहुन्छ के के हुन्छ भनेर। र तपाईँहरूले यो जुन अहिले भइराखेको छ यो रेकर्डेड भिडियोहरू पनि तपाईँहरूलाई त्यही अनुसारले प्रोभाइड भइ नै हाल्छ र यो प्र्याक्टिस गर्ने लिङ्क पनि त्यही अनुसारले प्रोभाइड भइ नै हाल्छ है त। ल, अब अहिलेको लागि चाहिँ म यहाँनिरबाट गएर यो लाइभ सेसन्सबाट चाहिँ बिदाबारी हुन्छु। यता जुममा भएको साथीहरूसँग म वार्तालाप गरि नै हाल्छु है त।